Hello guys, good morning. यो चाहिँ हाम्रो गाउँको बिहानको
6:30 बजीको भ्यू।
भ्यू यस्तो छ आज चाहिँ। आज चाहिँ के भन्नु, आज नि मौसम खराब होला होला जस्तो हुँदैछ। म त घरभित्र बसाइ बसाइ धान पाकिसकेछ भने पाक्न लागिसकेछ, यस्तो भएछ। हामी चाहिँ गोठमा जाँदैछौँ। प्रष्टी र म के भन्छ हाम्रो बुवा रुगा लागेर ज्वरो आएर अलिअलि बिरामी हुनुहुन्थ्यो, त्यही भएर गोठमै बस्नु भएको थियो। आज चाहिँ
अरू बेला नि आउनुहुन्थ्यो।
अरू बेला नि प्रायः गोठमै बस्नुहुन्छ, अनि अलि सन्चो भएन भनेर हेर्न जाउँ भनेर भेट्न जाउँ भनेर आएको, जाँदैछौँ।
त्यहाँबाट रेखा दिदीको घरमा मासु र भात खुवाएर यहाँ मलाई हिँड्न गाह्रो भएको अवस्था छ।
दसैँ हो नि त गाइस, दसैँ यस्तै हो। दसैँ भनेपछि मासु नै मासु, जहाँ गए पनि मासु। हो
पानी तिर्खा लागेर तनाव,
यहाँ आइरहेछ त पानी।
त्यो पानी खानु। आमाले भन्थ्यो धाराको पानी साह्रै नै चिसो,
नखाऊ नानी,
मरे नि तिर्खैले।
तर बाबाले भन्थ्यो कलको पानी रक्सी गनायो।
बाबैले भन् रक्सी नै बनाउँदैन, तर माथि कसैले हगिदियो भने के गर्नु,
हग्दैन, पहिले भए त के हो के हो, अहिले त खुल्ला दिशामुक्त क्षेत्र।
जे भए पनि।
कोदो फुल्यो बारीमा, यस्तो छ। यो चाहिँ माथिल्लो बिर्चेत गुम्बा। हो सबै शीतै शीत छ। ल
त धन्यवाद।
हामी चाहिँ अब पुग्न लाग्यौँ।
अनि महिला मामाकोमा पुग्यो, हाम्रोमा पुग्यो एकैछिन।
टिबेट आयो कि
टिबेट आएछ, यसले गयो। हिजो तर्जी जाँदा पनि टोकेको थिएन, आज
मौसमलाई च्यालेन्ज गर्दै हाम्रो धानहरू यसरी फलेको छ। फल्न चाहिँ रोप्ने बेला पानी पाएको थिएन, अलिअलि गरेर यता चाहिँ पाएको थियो के अरे, उहाँ माथि सिँचाइको सानीको सिँचाइको अलिअलि फलेछ। त्यसपछि रोपिसकेपछि त पानी फाला फाल, फुल फुल्ने बेला झरी परेर भन्दै हुनुहुन्थ्यो। बाबु ए मिङ्गु तनमलाई चाहिँ सिर्जी मिन्दौ पिन्छ कि फेरि यो
घाम
घाम लाग्यो घाम। कोदो चाहिँ केही कामको भएन छ हाम्रो चाहिँ, यस्तो घाँस पनि राम्रो भएन छ। यो चाहिँ हो हाम्रो गोरुहरू, अब सबै सराकसरक खाइसकेछ। अब यो घाँस हालिदिइराख्नु पर्यो अनि जानु।
साउकोमा भिड्ने हो अनि त्यसपछि जाने हो।
औषधिको जुगाड गर्दैछौँ, जुगाड। तपाईँकोतिर के भन्छ थाहा छैन, हाम्रोतिर चाहिँ भेन्डा भन्छ।
भेन्डा भन्छ
अब यो लगाएर
टिप्न गाह्रो,
टिप्न गाह्रो, तर काम चाहिँ लाग्ने।
यसरी काटेर
आज हिजो राति पानी परेको भएर कति धेरै आइरहेछ जुका यहीँबाट, उहाँ माथि त कति आउने हो। हाम्रो बुवा र आमा दुवैजना विकनेस,
दसैँ लागेको छ।
दसैँ लागेको छ, त्यही भएर आज हामीहरू जाँदैछौँ घाँस काट्न।
अर्कोमा रहेछ वाले अथवा
हामी दुईजनाको पालो बिहान, काइलीको पालो अब दिउँसो आउँछ। यो चाहिँ अब हामी अलिकति माथि पुगेर मात्रै लाउँछौँ है त। ल प्रष्टि तापाङसे
this is भेन्डा, this is my साथी, वन जङ्गलको साथी, वन जङ्गलको साथी भेन्डा।
हाम्रो बाटो हो, बाटो चाहिँ यस्तो छ, रोड पानी। यहाँ चाहिँ प्रष्टि चाहिँ बिहान बिहानै चिसो पानी खाँदैछ। टन्सिल दलो
आची स्याल्दुम
सेल्नु
हाम्रोमा आची भन्छ, अरूले खान्छ।
यस्तो छ जङ्गलको बाटो।
क्या गर्नु, उता पहिरो गएको छ।
पहिरो हेर्न म
हाम्रो दिदी यहाँ नआउनु भएको धेरै महिना भइसकेछ, त्यही भएर अब आउनुहोस्।
जुगाउँ भइसक्यो। त्यो
म बसेको काठमाडौँ हो, तर म तपाईँलाई घुमाउने छु, आउनुहोस्।
म गाउँ बस्छु तर घरमै बस्छु।
घरमै बस्छु।
घर स्कुल घर स्कुल, एक दिन छुट्टी हुँदा यता आइँदैन। हाम्रो त लाभो गाउँ।
यहाँ हेर्नुहोस्, यो सबै बाटो मुनिसम्म थियो तर पुरिसकेको छ। त्यहाँ त पर्खाल,
ए माथिको पहिरो अहिले यहाँसम्म आइपुग्यो हो कि क्या?
पर्खाल चाहिँ अलि अग्लै थियो, तर अहिले पर्खालसम्मसम्म त्यो आइसकेको छ,
माथिबाट लेदो ढुङ्गा माटो आएर सबै
सबै पुरिसकेको छ। नत्र त यो कहाँसम्म पुग्थ्यो, यति यतिसम्म पुग्थ्यो भनेपछि सोच्नुहोस् कति चाहिँ लेदो आएको होला।
पुरिसकेछ। माथिको बाटो चाहिँ जम्मै यसरी पहिरो खसेछ, सरङ रङ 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 आएछ।
माथि अब बाटो छैन,
अरे हो मुसिनै चाहिँ सानो सानो चाहिँ
यत्रो आइस 3-4वटा के भन्छ रुख पनि ढल्दैछ अरे।
सबै यसरी आएछ रोडले।
ल हिजो पनि आएछ।
नम युबे रङ्सी यी ngछङ युबे सेम स्योङ्नो जोला युब्ली मान्छे
हिजोसम्म मेरो भ्लगमा हेर्नुभयो भने यो थिएन,
खोलाले पानी ल
यति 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 थिएन, कम कम थियो। आज झन् बढी आएछ, अब आउँदैछ, एक दुई दिन सबै सबै आउनेछ।
पानी पर्यो कि
मेरो यो खस्न आँटेको क्या हो,
छैन छैन। जङ्गल आउनुपर्छ, के के खान पाइन्छ पाइन्छ।
यो अस्ति नै पाकेको हो, सुकिसकेको हो,
पानी परेर फेरि फुलेछ।
टिपेत आइसक्यो।
तिपेत त आइरहन्छ, के गर्नु। यो चाहिँ हो ल। तर रस गइसकेछ। अमिलो अमिलो पिरो च्वास। यसरी हामीले लगाइसक्यौँ। हामी अब जुगासँग मुकाबिला गर्न तयार रेडी छौँ।
रेडी छौँ।
आक्रमण भन्ने जानुपर्छ। यसरी जति टोक्छ टोक्छ, टोक्न त टोक्छ होला। अब शीतै शीत छ, शीत
सबै लगाउनु भएको हौ, माथि गएर के लगाउनुहुन्छ त?
लगाइदिए बुढो रगत खान दिनुपर्छ अरे। 3-4 वर्ष अगाडि हामी असार साउनमा तल गाईबस्तु ल्याएर यहाँ स्याउला काट्न आएको। ऊ त्यहाँबाट माथि खुट्टा यसरी राख्दा त स्याउ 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 जुगा त कतिको खबर हो।
चिज म जन्मिएको गरा, यो गरामा मेरो जन्म भएको थियो। राति होइन, बेलुकातिरको 4 बजीतिर।
प्रष्टि जन्मिने बेलासम्म यता रुख यस्तो थिएन, खेती गर्थ्यो। अहिले प्रष्टि कति वर्ष भयो अरे?
हुन आँट्यो।
18 वर्ष भयो रुखहरू।
वे टु 18
त्यसपछि पहिले चाहिँ हामी यहाँ घैया लाउँथ्यो, अनि गहुँ कोदो सबै लगाउँथ्यो यहाँसम्म।
गहुँ।
अनि त्यो पनि वर्षभरि खान पुग्दैन थियो। के गर्ने, खेती चाहिँ जङ्गलको तल तलसम्म गर्थ्यो, खाना चाहिँ पुग्दैन थियो सबैको।
अहिले त आधी घन्टा मुनिको बाटोसम्म वन जङ्गल भइसक्यो।
वन जङ्गल भइसक्यो, के गर्नु। हाम्रो के भन्छ माइली भाउजू बिहे गर्दासम्म माइली भाउजूले नानी पाएर नि नानीको कोक्रो के अरे थुन्से माथि राखेर थुन्से भरिभरि कोदो कोदो चाहिँ यहाँ छ, गहुँ चाहिँ यहाँ छैन, टिपेर ल्याउनुहुन्थ्यो।
बोकेर
अनि घाँस काटेर त्यसरी ल्याउनुहुन्थ्यो। माइली भाउजू अरू भाउजूहरूले चाहिँ त्यस्तो गर्नु परेन,
बेलै आएन।
बेलै आएन, सबैमा रुखै रुख छ अब त। पोहोर परारतिरसम्म यहाँ गहुँ भयो नि लाउनुहुन्थ्यो, यहाँ दुई तिनवटा गरा। यसपालिबाट भने 2-3 वर्ष भइसक्यो गहुँ पनि यता लाउनुहुन्न,
अहिले चाहिँ हामी घाँस मात्र काट्छौँ। अब अर्को साल वा कुनै 2-3 वर्षपछि चाहिँ त्यो पनि बन्द हुनेछ।
हुनसक्छ,
जबसम्म मम्मी बाबाले गोठ राख्नुहुन्छ तबसम्म हामी आउँछौँ। त्यसपछि चाहिँ पत्ता नै हे।
थाहा छैन के हुन्छ, थाहा छैन हामीलाई।
अस्ति हामीले चाहिँ ऊ त्यहाँतिर मृग पनि देखेको थियो दुईवटा,
प्रष्टीको भ्लगमा हेर्न सक्नुहुन्छ, मृग चाहिँ देखेँ होइन, मृग
हाम्रो आँखाले देखायो हो। अब क्यामेरा
क्यामेराको आँखाले देखेन। यो घाँस चाहिँ यसरी छ, ठोट्ने के भन्छ यो, यही छ।
माथि काट्ने कि मुनि काट्ने हो
जहाँ काटे हुन्छ हौ, काट्छौँ अनि जान्छौँ भन्ने हामीलाई लागिरह।
जान्छ। धन्न घाम लागेको रहेछ।
घाम लागेछ, जुका नआउन सक्छ।
8:11 भयो। म घरबाट 5:53 मा निस्केको।
ल अब घाँस काटौँ।
घाँसै काटौँ खोली दोबान।
खोली दोबाना हाँस्दै खेल्दै गयो जोबाना।
यहाँ चाहिँ हिजो मैले काटेको यहाँसम्म, यो किन नकाटेको भन्नु होला, किनकि यो यताबाट काट्नु नि मिलेन, उताबाट काट्नु नि मिलेन, त्यही भएर मैले छोडिदिएँ। लास्ट
अब चाहिँ हामी सुरु गऱ्यौँ घाँस काट्न। एक एक भारी काट्छौँ, कति बोक्न सक्छ काटेर लैजान्छौँ। यसरी छ घाँस चाहिँ, टन्नै छ, बोक्न आउने मान्छे छैन। आमाको खुट्टा दुखेको छ, बुढाबुढी हुनुभएको छ, त्यही हो। कान्छी छोरी काठमाडौँ बस्छ,
साइली छोरी घरमै बस्छ।
साइली छोरी बिहे भइसक्यो, के गर्ने त, यस्तै हो, दुःख छ। यसरी हिमाल पनि देख्न पाइन्छ। यो चाहिँ गणेश हिमाल हो। आँखाले जति देख्छ क्यामेराले त्यति देखाउँदैन। फोन राम्रो छैन हजुर। भारी लगाउने प्रयास गर्दै हुनुहुन्छ हाम्रो प्रसी।
प्रयास मात्र होइन, मलाई आउँछ।
पहिला हामी नाम्लोलाई यसरी क्रस गरेर राख्छौँ। अर्को भारी बनाउँदैछौँ हामी। एउटा चाहिँ यत्रो भयो, भारी हुन्छ अरे भनेर प्रसी त्यति बनाइदियो, मैले बोक्न सक्दैन रे। ओइ तानाम जिदा त जुवाको ल तेरो चुमा युक चिदाम
यस्तो छ।
खन्स तानामलाई युल्यान त भरी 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 भयो भनेर विचार्दैछन् हाम्रो। भारी बोक्न लगाइरहेछ हाम्रो प्रष्टि। ल नाम्लो छोटो भएछ तजो भारी गरुङ्गो भएको छ, यत्रो एक मुठा जस्तो छ। भारी पुगेको छ। हामी चाहिँ हिँड्यौँ अब। किन हजुर
रङ्गित मात्रै रङ्गको आजी चिप्लाब छैन।
बाटोमा हिँड्दैछौँ प्रष्टि र म। यो गोठमा घाँस पुर्याएर घर गएर मासु भात दन्काउनु छ दसैँ। प्रष्टि त आजबाट भेजिटेरियन हुन्छु भन्थ्यो बिहानै, हिजो रातिको मासु भात दिई पठाएछु मैले। यसरी चिप्लेको छ,
अब ती जुका आउँछ
जुगाउँछ बल्ल, कसरी उठ्ने होला। ए चप्पल सकिया रहेछ मेरो, सोल सकिया रहेछ नि, क्याप्चे कति फोड्ने
मासु भात
मासु भात दन्काउनु पर्छ भनेर त चिप्लेर गाउँछु भनेर मोबाइल निकाल्दै बसेको त चिप्लेर मोबाइल कतातिर मान्छे कता भयो। दिनै हुने थियो भेट, हुने थियो भेट, लेकबाट बेसीमा झरे त फुलमा भमरा आउँदै गर निरमाया माया नमार।
पसिना
के छ बहिनी?
केही पनि छैन दिदीको। अबदेखि म माया गर्दै, माया बढी हुँदो रहेछ।
देप्स्याउ
टेपा चलाएर हौला टेपर अझ
लब्रे आपस नामुचुम
तियुङ त कतै नआउनु अझ।
तिउमी कता बोल म कति लिबोल म। बहिनीले मलाई सानो भारी बोकाइदिएर म चाहिँ खुसी, बहिनी चाहिँ असिन पसिन भइरहेछ।
मेरो यहाँ ढाड ढाड लेम्बो भइसक्यो।
स्याउदा ठोट्नेको
एक रमङलाई कम दौवा
हामी चाहिँ अब पुग्न लागेको छौँ, पुग्न लागेका छौँ। व्याकरणको पोस्टमार्टमै हुन्छ फेरि। गरुङ्गो भारी भएछ। 50 केजी दिए मुसिनौ कतै एक क्विन्टलमा आरेसिन। अरे ओ एक क्विन्टलमा
50 पऱ्यो म
50-60 केजी जति होला। मेरो चाहिँ 30-40 केजी होला, 40 केजी जति छ कि। कुना कुनाको घाँस काटेको भएर शीतै शीत, पानी नै पानी थियो। मेरो चाहिँ छेउको घाँसहरू पनि फेरि सुकाएर पनि भारी लगायो।
सुकाएर।
अझ उसकोमा त यो ठोट्ने ठोट्ने यो कति गरौँ हुन्छ। यस्तो भएर हो। अब तल गाई गोरु बाख्रा कति धेरै छन्, तिनीहरूलाई एकचोटि पनि हुँदैन। हुन चाहिँ हामीलाई चाहिँ यस्तो छ गाह्रो। यसरी हामी टाउकोमा नाम्लो राखेर बोक्छौँ, तराईमा टाउकोमा राखेर बोक्छ। कति रमाइलो। हिमाल नि बादलले छेकेछ, अलिकति देखिरहेछ।
हिमाल जापान गयो, कहाँबाट देख्नु
बादल चाहिँ यहीँ छ है, फेरि आकाश पनि यहीँ छ।
बादल चाहिँ
अनि म रेखा अनि उहाँ प्रस्टिना पनि यतै छौँ। हामी चाहिँ घाँस काट्दै, ए उहाँ पछि हुनुहुन्छ।
हुनुहुन्छ, उहाँ पछि हुनुहुन्छ त
अघि नै भनिसकेँ, व्याकरणको चाहिँ पोस्टमार्टमै हुन्छ।
टिबेट इत्रु इत्रु नि छ
यत्रोदेखि यत्रो सानोदेखि ठुलोसम्म कस्तो चाहिने भन्नुहोस्, हामी तपाईँहरूलाई होम डेलिभरी गरिदिन्छौँ।
ठुलोसम्म। सानोले धेरै दुखाउँछ,
सानोले धेरै दुख्छ, ठुलोले दुख्दैन रे। कसैको जसको चाहिँ कति धेरै घाउ हुन्छ।
सानोले धेरै चिम चिम चिउ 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 गर्छ, ऊ ठुलोले टोकेपछि एकचोटिमै सकिन्छ।
बजै गोठ आइपुगेको छ हाम्रो, प्रष्टी लम्किरहेको छ, लमक लमक गई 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 चढी गयो। अब चाहिँ टाउकोबाट 60 केजीको बोझ हटेको छ। यसरी भारीहरू आइपुगेको छ, सुत्दैछन्। 1 2 3 4 5 6वटा गाई गोरु र गधेउडा हो, 11वटा बाख्रा, एउटा कुकुर, कतिवटा कुखुरा। अब हामी ख्रेम्ब जब गर्न लागेको, ख्रेम्ब
लन्च
घर गएर मासु भात दन्काउनु पर्छ भनेर यहाँ हामी ढेँडो खान लागेको, मुलाको साग र ढेँडो,
मसरुम पनि छ रे,
मसरुम पनि छ, दुध पनि छ। यो चाहिँ हामी थाल सफा गर्दैछौँ। हामीसँग छ चाँदीका थाल, कति धनी भनेर हेर्नुहोस्। हामीसँग चाँदीका थाल, सुनको
जाब लगाएका
थौँ, सुन बटकौली बाख्री।
यो चाहिँ हो।
न यहाँ
पुगाती युगे निसी दिना मम तङाले।
गाइज, हामी चाहिँ खानासाना खाएर अब चाहिँ फर्किन लागेको।
म ठ्याक्कै 5:53 घरबाट आएको थिएँ, अहिले 10:53 यहाँबाट हिँडेको छु।
अब घर पुग्दा 11:53 हुन्छ कि। ऊ त्यहाँ छ हाम्रो गोरुहरूलाई घाँस हालेर।
एक घन्टा त नलाग्ला।
चुमा दगा अब चुमा दगा युदेन दोस्या उता बाबु।
आइन चुमादङ्गा युधन स्याउ रहेछ गिटी
उही कहाँ
वा कत्थोमडी मिस के हो टिबेट आइरहन्छ। ओ ओए ओए।
ल बाई बाई।